52-55सम्म पुर्याएको इतिहास रेकर्ड पनि राख्यौँ हामीले।
एक्ज्याक्टली।
त्यो अब संविधानमा यति भनेर किटान किटिदियौँ हामी 25जना भयो।
एटलिस्ट त्यति त सल्भ भयो नि, होइन भन्छ त।
प्रदेशमा 20% टोटल सदस्यको भनेर तोकिदियौँ।
एक्ज्याक्टली।
तर त्यसले पनि परसम्म पुगेको कारणले गर्दा यसमा पनि चाहिँ केही छलफल गर्नु जरुरी छ।
सकिन्छ होला।
Vyas Media Network.
अहिले हामी कहाँ 275 होइन सांसद, त्यति चाहिन्छ त?
हजुर हजुर, हो ठिक छ।
हो, बरु सुविधा त्यति नै पैसा जति खर्च भइरहेछ अहिले नम्बर घटाइदियो भने त त्यस्तो एक्ज्याक्टली।
हामीलाई हजुर 165 सर, तपाईँलाई भनौँ न, सुन्नु, 165 निर्वाचन क्षेत्र छ। 100 किनभने समानुपातिकबाट आउने त्यसैमा हामी एडजस्ट गर्न सक्छौँ। सुन्नुहोस्,
त्यो मात्रै हो र हजुर, म यहाँ काठमाडौँको होइन हेर्छु त कत्रा कत्रा क्षेत्र छन्, त्यो जरुरी छ त?
हजुर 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 हो छ, ठिकै भन्नुभयो तपाईँले।
दुईवटा वडाको त क्षेत्र रहेछ, जरुरी छ त्यो? वडा अध्यक्ष हो कि सांसद हो त?
हजुर
अलि त्यो ठुलो निर्वाचन क्षेत्र बनाउन सकिँदैन र कानुनै बनाउने हो।
हजुर, यो पनि एउटा होइन प्लिज।
काठमाडौँको एकछिनलाई भनौँ, सरी हजुर, दुईवटा वडाको एकदमै डिस्टिङ्क्ट प्रब्लम उठाइदिनलाई जनप्रतिनिधि चाहिन्छ कि एउटा काठमाडौँ भ्यालीको समस्या उस्तै उस्तै होला जसले एउटा जनप्रतिनिधिले रिप्रेजेन्ट गर्न सक्नु?
हजुर,
एकचोटि फन्डामेन्टली सोचौँ न, हो कि ल भन्छ न, हामीलाई दुईवटा वडा तिनवटा वडाको पनि सांसद चाहिएको छ नि त।
अनि ठिकै कुरा हो। हजुर, हो,
भनेपछि त कहीँ न कहीँ अगेन मैले अघि भने नि, ठन्डा दिमागले फन्डामेन्टली सोच्यो भने हामी एन्सर त यहीँ छ क्या फेरि।
यहाँ त चोक चोकमा तपाईँको चाहिँ हुने भयो होइन, त्यो चाहिँ हजुर।
एक्ज्याक्टली हो कि न भन्छ त, हो कि न भन्छ त,
अब अहिले त मन्त्री त के हो भने यो प्रदेशहरूमा मन्त्री धेरै सङ्ख्या हुने भए भएर जता कुम ठोके पनि मन्त्री ठोकिन्छ कि जस्तो परिस्थिति हुन्छ भनेर चाहिँ क्वेसनहरू आउँछन् होइन।
हो नि। एक्ज्याक्टली, एब्सोल्युटली, एब्सोल्युटली, एकदमै।
यो कुरा एउटा हो। अब यो समग्रमा यो फेरि पब्लिक सरकारको विषयहरू पनि हो होइन। आम रूपमा हामी राजनीतिक पार्टीहरूले काम गर्ने भनेको पनि फेरि जनताको तहबाट कस्तो बुझाइ छ त, हो त्यो सरकारका विषयहरू कुन ढङ्गबाट उठ्छ त, त्यसले पनि काम गर्छ।
त्यो हजुरहरूको क्षेत्रको अन्डरस्ट्यान्डेबल के, ल कत्रो ठुलो छ हजुरकै क्षेत्र भने त्यो।
त्यस्ता कुरा। हजुर, मेरो 62वटा वडा हजुर।
एक्ज्याक्टली। अब तर हो
काठमाडौँबाट तपाईँ सुन्नुहोस्, मेरो सीमा काठमाडौँबाट यहाँ ललितपुरबाट सुरु हुन्छ, ललितपुरदेखि काठमाडौँ हुँदै धादिङ हुँदै चितवन हुँदै उहाँ पर्साको भेग पनि भेट्छ हजुर।
एक्ज्याक्टली, एक्ज्याक्टली, एब्सोल्युटली,
मेरो मनोहरीको पल्लो कुना त्यो हुँदै हेटौँडा उपमहानगरपालिकाका चारवटा वडा हुँदै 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 भनेपछि त हजुर मेरो त 62 वडा, हरेक एउटा वडामा मैले एक दिन मात्र दिन्छु भन्यो भने 62 दिन लाग्छ
एक्ज्याक्टली 62 हो हजुरको अन्डरस्ट्यान्डेबल होइन, बुझ्न सक्यो।
हजुर।
तर यो दुईवटा वडाको सांसद चाहिँ र हजुर एउटै भयो त। अब
होइन, अब यो कहिले यसमा भूगोल जनसङ्ख्याको चापले पनि काम गर्यो हो होइन।
मेरो भनाइ चाहिँ नि त्यही भएर there are issues के हजुरको होइन, जनसङ्ख्या पनि एकदमै फरक छ हजुरको। कहीँ 5000 भोट ल्याएर पनि चुनाव जितेको हामीले देखेको छौँ होइन, कहीँ 50,000 ल्याउनु पर्ने हुन्छ होइन।
हजुर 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 हजुर,
पक्कै इम्ब्यालेन्स छ क्या हजुर, यो कहीँ हेर्न सकिने चिज त हो नि त।
ठिकै हो, ठिक छ। यस्ता कुराहरूमा तपाईँले भन्नुभएको पनि एउटा इस्यु चाहिँ हो, एउटा इस्यु हो, हो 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 हो, ठिकै हो हो हो।
अब त्यहाँ जान सकिन्छ सकिँदैन अर्को कुरा हो, तर इस्यु त छ नि, अफकोर्स हो नि। हेर्छ न, यत्रो धेरै सांसद त हामीलाई चाहिन्छ त, यत्रो धेरै मन्त्री चाहिन्छ त भन्ने फन्डामेन्टल क्वेसन पनि त गर्नु पनि पऱ्यो नि त। अब जनता रिसाउला न अथवा कोही।
हामीले संविधानमा राखेको के हो भने त्यो 52-55सम्म पुर्याएको इतिहास रेकर्ड पनि राख्यौँ हामीले।
एक्ज्याक्टली,
त्यो अब संविधानमा यति भनेर किटान किटिदियौँ हामी 25जना भयो।
एटलिस्ट त्यति त सल्भ भयो नि, होइन भन्छ त।
प्रदेशमा 20% टोटल सदस्यको भनेर तोकिदियौँ।
एक्ज्याक्टली,
तर त्यसले पनि परसम्म पुगेको कारणले गर्दा यसमा पनि चाहिँ केही छलफल गर्नु जरुरी छ।
सकिन्छ होला भनेर होइन मलाई लागेको नि। अब पोलिटिक्सको धेरै गफ गरेर हजुरको नेसनल यो संसदको एकदम मजा आइरहेछ हजुरसँग गफ गर्नु चाहिँ साँच्चीकै नै होइन। अब अलिकति म हजुरलाई थोरै चाहिँ समाजप्रति पनि लगाउँ न, यो अहिले हामीले किनभने समाज राजनीति अर्थ भने त एकदम इन्टिग्रेटेड कुराहरू भयो। अब हजुरले राजनीति गरेको पनि लामो समय भयो भनौँ न, त्यो विद्यार्थी कालदेखि गर्दाखेरि त लामै भइसक्यो। आफू विद्यार्थी हुँदैखेरि हजुर त कति 6-7 क्लासमा हुँदाखेरि, 7 कक्षा हुँदाखेरि के हजुरको त त्यो के भन्छ नि अखिलको प्रारम्भिक कमिटी स्कुलहरूमा होइन।
7 कक्षा हुँदाखेरि हजुर हजुर अनेरास्वीको प्रारम्भिक कमिटी हो। म 7 कक्षा 2053 सालमा श्री कालिका माध्यमिक विद्यालयको चाहिँ म स्कुलको अध्यक्ष हो हजुर, प्रारम्भिक कमिटीको हजुर।
हजुर त्यही त अनि त्यत्रो वर्षदेखि अहिले आइपुग्दाखेरि राजनीति कसरी इभल्भ भएको देखिन्छ, समाज कसरी इभल्भ भएको, कसो यसो फर्केर हेर्दा कस्तो लाग्छ, हामी कहाँबाट कहाँ आइपुग्यौँ जस्तो लाग्छ?
हजुर हजुर। अब होइन, समग्रतामा यसो हेर्दाखेरि हामी हिजो जहाँ थियौँ त्योबाट हामी धेरै माथि, जस्तो समाजको समग्र विभिन्न अवयवहरूको चाहिँ चेतना स्तरको कुरा गर्नुहुन्छ भने पनि अरू सोसाइटीका सबै हाम्रा डाइमेन्सनहरूका जुन जे थिए त्यसको चाहिँ जसरी उतार चढाव जसरी भएको छ त्यो चाहिँ एकदम प्रोग्रेसिभ पथमै छ भयो भन्ने मलाई लाग्छ।
एक्ज्याक्टली
हेर्नुहोस् होइन, त्यो देखिन्छ।
हजुर
अब पोलिटिक्सले पनि त्यसलाई त्यही हिसाबले, किन समाज सोसाइटीको जे खालको चित्र छ त्यसको रिफ्लेक्सन भनेको चाहिँ पोलिटिक्समा पनि हो हजुर, वा पोलिटिक्सले जे लिड गर्छ वा गाइड गर्छ त्यही चिजको रिफ्लेक्सन पनि सोसाइटीमा पर्ने हो। त्यसले गर्दाखेरि हामी हिजो जस्तो 53 सालतिर हामी सामान्यतया भनौँ न एउटा विकासको हिसाबले भन्ने हो भने पनि अब एउटा फोनमा कुराकानी गर्न पऱ्यो भने पनि गाविसमा एउटा फोनको सेट थियो, 2 घन्टाबाट आएर चाहिँ हामी गर्न पर्थ्यो। तर आज हात हातमा भनेको अर्थ यो चाहिँ हाम्रो चाहिँ राजनीतिक प्रणालीले, हाम्रो यो समयक्रममा भएको विकासले यो ल्याएका उपलब्धिहरू पनि छन्। चेतना स्तरका कुराले कतिपय समाजमा हिजो कस्तो थियो भने मेरै पाला मेरै कालमा हामी त्यही 6-7 कक्षा पढ्दाखेरि यसो हेर्दा देख्थ्यौँ हामी त्यो गाउँमा, म त गाउँको मान्छे होइन, गाउँमा त्यहाँ चाहिँ कस्तो थियो भने अब लाग्छ कि आज हिजो सँगै कुखुराको अन्डा पनि खानका लागि कसले खान्छ र कसले खाँदैन भन्ने थियो हजुर।
म पनि त्यही हो सर। एक्ज्याक्टली
अनि घरबाट चाहिँ टिफिन बोकेर आउँदा पनि घरभन्दा बाहिर कसले ल्याएर खाने नखाने भन्ने पनि थियो। मेरो एकजना दाजुभाइ नै हुनुहुन्थ्यो, उहाँ चाहिँ कुखुराले छोएको पनि नखाने, अन्डाको पनि पर। तर आज यसो हेर्छु सँगै बसेर अहिले यसो काठमाडौँमा भेटघाट भयो भने कहाँ चाहिँ राम्रो चाहिँ छोइला पाउँछ, नेवारी खाजा सेट पाउँछ, हामी त्यहाँ।
भेटिन्छ
अनि त्यति बेला यसो हेर्छौँ कि त्यो हाम्रो सामाजिक स्ट्रक्चर कस्तो थियो भने अब सँगै खाना खाने, अब जस्तो हाम्रो त समाज त बहुलतामा आधारित समाज हो होइन, विभिन्न जात जाति भाषाभाषी धर्म, त्यहाँ चाहिँ अब घरभित्र सँगै हिँडेको साथी पनि कहिलेकाहीँ घरमा सम्म आइपुग्दाखेरि बाहिर बस्दिन पर्ने, होइन हिँड्नुपर्ने।
एकदमै। हजुर घर बाहिर सँगै हिँड्दा पनि हो, एउटै क्लासमा पढेको साथी होइन
आज हामी पनि गर्ने होइन, त्यो थियो नि त।
थियो, त्यो मजाले थियो सर, मैले पनि भोगे हो।
तर आज चाहिँ, तर अब आज त्यही चिज हामी एउटै बेडमा मजाले सुत्छौँ, भान्सामा सँगै खान्छौँ, त्यसमा कुनै छैन भनेको त्यो चाहिँ एउटा कानुनी प्रबन्धहरूले पनि र समाजको चेतनाकोले पनि हामी आम मान्छेमा कस्तो छ भने हामी सबै इक्वल हौँ भन्ने एउटा फिल चाहिँ हामी मान्छे हामी हो होइन हजुर होइन, त्यही हो।
अझै त्यहाँसम्म त नपुगिसक्यो होला, धेरै विकास चाहिँ भएको जस्तो लाग्छ। हजुर
तर आम रूपमा चाहिँ त्यसले मान्छेमा एउटा शिक्षाले पनि केही भयो, त्यस हिसाबले छ।
ठुलै परिवर्तन आएको छ,
त्यसले गर्दाखेरि अब समग्रतामा चाहिँ अब राजनीतिक हिसाबले पनि अब यसो हेर्दाखेरि हिजो हामी जसरी काम गर्थ्यौँ, तर हिजोभन्दा आज चाहिँ पार्टीभित्र, पार्टीको चाहिँ त्यो आन्तरिक राजनीतिक जीवनभित्र, साङ्गठनिक जीवनभित्र चाहिँ के देखिन्छ भने जति बेला म अनुराग एउटा कार्यकर्ताका रूपमा थिएँ, सङ्गठनले मलाई एउटा कुनै जिम्मेवारी दिन्थ्यो, त्यो चाहिँ मैले निर्वाह गर्नुपर्छ, पुरा गर्नुपर्छ भन्ने ठान्थेँ म।
डिसिप्लिन चाहिँ धेरै नै थियो जस्तो लाग्छ।
थियो। म जस्तो 53 सालमा विद्यार्थीको अध्यक्ष भएँ, अनि म 55 सालमा मकवानपुर जिल्ला कमिटी सदस्य हुँदै म 59 मकवानपुर जिल्लाको अध्यक्ष भएर काम गरेँ 59-60मा। त्यसपछि यो बिचमा मैले के थियो भने मलाई इलाका इन्चार्ज, विद्यालय इन्चार्ज भन्ने हुन्थ्यो, यति काम गर्नुपर्छ भन्ने एउटा हाम्रो टिओआर जस्तो हुन्थ्यो, त्यो सम्पादन गर्थ्यौँ हजुर हामी। तर त्यही कुरा चाहिँ आज चाहिँ छैन हजुर।
Vyas Media Network.